हेलो एभ्रिवान, र आज एउटा भिडियो तपाईहरुको माझमा र हामी चाहिँ आज राति उँधो एकदम केक बनाउनु पर्दैछ, किनभने हाम्रो चाहिँ लाइटको प्रब्लम थियो र अघि बत्ती गएको कारणले गर्दा केक चाहिँ हामीले अघि बेक गरेको थियौँ र अब बनाउनु मात्र बाँकी छ। यो चाहिँ हाम्रो केक काटेर पनि रेडी छ गाइज।
चाहिँ भर्खर बत्ती आएकोले गर्दा क्रिम रेडी हुँदैछ।
यो चाहिँ हाम्रो केक चाहिँ 2 पाउन्ड भएकोले गर्दा यसरी तले छ र दुईवटा बनाएर चाहिँ काटिसकेको छ र यहाँनिर चाहिँ प्याकिङ गर्नको लागि बक्सहरू रेडी गर्दैछ।
म तपाईँहरूलाई म यो ट्रिक देखाइदिन्छु। अब तपाईँहरूलाई पनि के भन्छ हाइटको केक बनाउनु छ अरे, तर तपाईँहरूकोमा हाइटवाला बक्स छैन भने चाहिँ तपाईँहरूले यो नर्मल बक्सलाई नै हाइट भएको बनाउनु सक्छ होइन। त्यसको लागि चाहिँ दुईवटा बक्स ल्याउनुपर्छ होइन। अन्त एउटा बक्सलाई चाहिँ यसरी वान साइडेड गर्नुपर्छ, अन्त अर्कोलाई पनि यो चाहिँ वान साइडेड भयो होइन। फर्स्ट यतापट्टिको खालि गर्नुपर्छ, त्यहाँदेखिको यो पट्टिकोलाई यसरी गरेर चाहिँ यहाँ हाल्नुपर्छ। वान वान साइडेडको कभर हाल्नुपर्छ।
हाइटवाला हुन्छ गाइज। हो त गाइज, यहाँ चाहिँ क्रिम रेडी भइसकेको छ। सो गाइज, यो चाहिँ स्ट्रबेरी फ्लेभर भनेकोले गर्दाखेरि यहाँ स्ट्रबेरी क्रस हाल्दैछ र यहाँ हाम्रो चाहिँ यसरी काम चल्दैछ र तिम्रो काम गर्दैछ।
लाइट नहुँदा त्यस्तो प्रब्लम हुन्छ गाइस।
यसरी चाहिँ स्ट्रबेरी क्रस हालेर चाहिँ स्वाट्टै फिल गर्नुपर्छ। यसो गर्यो भने चाहिँ तपाईँको खाँदाखेरि चाहिँ स्ट्रबेरी फ्लेभरको मजाको टेस्ट आइदिन्छ।
तपाईँहरूले पनि तपाईँहरूलाई जुन फ्लेभरको केक मनपर्छ तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ।
तपाईँहरूले चाहिँ जुन चाहिँ पनि मनपर्छ त्यो अर्डर गर्दा हुन्छ भन्दैछ गाइस।
सबै फ्लेभर पाउनुहुन्छ गाइस।
केक चाहिँ फर्स्टको फिल गरिसकेपछि यो चाहिँ सेकेन्डको अर्को तले केकको फेरि पनि फिल गरिरहेको छ। यो स्ट्रबेरी क्रस हाल्दै क्रिम मजाले फिल गरेर चाहिँ यसलाई चट्टै सेट हुनुको लागि फ्रिजमा हामीले एकछिन राख्यौँ र अर्को निकालेर अर्कोमा चाहिँ क्रिम हामीले पुरै ऱ्याप गर्न थाल्यो। यो चाहिँ एकदमै कस्टमरले नै डिजाइन दिएको थियो र त्यो डिजाइन अनुसार तलेमा बनाइरहेको छ। र क्रिम मजाले फिल गरेपछि चाहिँ यसमा फुलहरू हाल्नुपर्ने छ अनि कतिवटा स्टिकर्सहरू हाल्नुपर्ने छ। त्यसपछि चाहिँ हामीले फाइनल लुक्स तपाईँले हेर्नुहोस्, त्यो एकदमै राम्रो भएको छ।
त्यो केकमा चाहिँ रोज पनि लाग्ने भएकोले गर्दा चाहिँ यो क्रिम रेडी भइसकेको छ।
यो चाहिँ भोलि मात्र केकमा फिट गर्ने भएकोले गर्दा अहिले चाहिँ यसरी अलग्गै रोज बनाएर राख्ने भएको छ। भोलि चाहिँ कम्प्लिट गर्ने भएकोले गर्दा कम्प्लिट पनि म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ रोज बनिँदैछ गाइस।
यस्तो पनि रोज चाहिँ हुन्छ गाइस, तर यो चाहिँ सुगर फ्लावर हो। यो चाहिँ बनायो भने अब तपाईँहरूले यसो चाहियो भने चाहिँ तपाईँहरूले यस्तो पनि गर्दा हुन्छ। यो चाहिँ तपाईँले खानु पनि सक्नुहुन्छ, तर यसको चाहिँ अलिकति के भन्नु अब रेट चाहिँ अलिकति हाई हुन जान्छ। यो चाहिँ अलिक एक्सपेन्सिभ हुन्छ, किन भन्दा यसको चाहिँ अब प्रडक्टहरू पनि अलिकति हाई लाग्छ, एक्सपेन्सिभ, मेहनत पनि बेसी। यो चाहिँ तपाईँको एकदम सुगरले गर्नु होइन, सुगर फ्लावर।
यो चाहिँ हो तपाईँको चल्दो मिल्दो, यो पनि रोजै हो, हुनु चाहिँ तर यो चाहिँ क्रिमको हो।
यो ब्राइड, यो पनि हातले बनाएको, यो चाहिँ फन्डेन्टको हो। फन्डेन्टको काम पनि हुन्छ अनि यो फन्डेन्ट पनि अलिकति एक्सपेन्सिभ नै हुन्छ।
फुल चाहिँ फन्डेन्टको पनि हुन्छ।
यो चाहिँ अब कस्टमरमा डिमान्ड हुन्छ होइन। अब कस्टमरले फन्डेन्टको बनाइदिनुहोस्, हामी अलिक पे गर्छ भन्यो भने हामी बनाइदिन्छ। तर अब नर्मल केक चाहिएको होइन, त्यस्तो हामीलाई चाहिएन, नर्मलमै डिजाइन गरिदिनु भन्नुभयो भने चाहिँ हामी यसरी क्रिमकै पनि गरिदिन्छ। अनि यो चाहिँ हामी सेट हुनुको लागि राख्छ आज, अनि बिहान चाहिँ लगाउँछ। यो बिहान चाहिँ सेट भइरहेको हुन्छ।
गाइस, यसको कुरा गरिहाल्यो होइन, तपाईँलाई देखाइदिइ पनि हालेँ। यो चाहिँ यसरी बनिएको चाहिँ एकदमै मेहनत लाग्छ यो बनाउनु चाहिँ। यो चाहिँ हो सयपत्री, यो पनि त्यसरी नै बनाएको हो। यो सेतो बडे फुल पनि हातले एकदमै मेहनत गरेर बनाएको, सेतोमा होइन हल्का ब्लू पनि रहेछ है हो। यस्तो फुल त देख्नु दिएको मैले रियल पनि, यो चाहिँ हातले बनाएको हो। अन्त यतापट्टि चाहिँ पत्ता होला जस्तो यो सबै बनाएको।
यो चाहिँ गमलामा सजाएर राखेको छ, यहाँ नाम पनि छ।
यहाँ यो चाहिँ अस्ति बनाएको हो। अन्त यहाँ चाहिँ नाम पनि छ सुस्मी सुब्बा। सुस्मिस फ्रेस केकमा तपाईँले अर्डर गर्दाखेरि यस्तोहरू पनि अभाइलेबल हुन्छ, तपाईँहरूको डिमान्ड अनुसार हुन्छ। तर त्यो चाहिँ अब तपाईँहरूले कस्तो निड छ, कस्तो चाहिएको छ, सो तपाईँहरूकैबाट हुन्छ। तपाईँले भन्नुभयो भने चाहिँ यहाँबाट चाहिँ बनाइदिने काम हो।
दुईटा नै रेडी भइसकेको छ। यो चाहिँ भोलि तालीमा उठ्छ अनि त्यहाँनिर फुल लाग्छ, अन्त एउटा स्टिकर छ हो, त्यो पनि लाग्छ गाइस। सो गाइस, यो चाहिँ हामीले बनाउँदै गरेको केक चाहिँ फाइनल लुक्स यस्तो भएको छ गाइस। र यो चाहिँ कस्टमरले नै दिनुभएको हो यस्तो भनेर, अनि यस्तो नै मैले दिएको छु। हेर्नुहोस् कस्तो लाग्यो, कमेन्ट गर्नुहोस्। गाइस, प्याकिङ भएपछि चाहिँ फाइनली यस्तो भएको छ र यो केक चाहिँ अब जाँदैछ। अनि तपाईँले देख्न सक्नुहुनेछ सुस्मी फ्रेस केकको लोगोसँगै छ। अर्डर गऱ्यो भनेदेखिलाई नम्बर पनि यहाँनिर छ। अनि आजको लुक्स यस्तो भएको छ। यो चाहिँ 2 पाउन्डको केक हो। तपाईँहरूले पनि कस्टमाइज गरेर माग्नुहुन्छ भने पनि अभाइलेबल हुनेछ। Thank you for watching.